ए आइस बाबु।
आमा, एकदम भोक लागिरहेछ, केही बनाइदिनुस् न, म त्यही खाएर सुत्छु।
त जा न बस। ल बाबु, खा है।
जागिर खान्छु भन्छ, रातभरि कहाँ जान्छ कहाँ जान्छ, यसले त सुत्नै नदिने भयो हामीलाई त।
यो बाउ उठ्यो कि कहिले सुत्न पाइँदैन भनेको, दिक्क लागिसक्यो।
यो बाउछोरा कति हल्ला गरे होलान्, किन हो कुनी सबै छिमेकी हाम्रा घरतिर आइरहेछन्।
ए बाहिर आउनुहोस् त।
ए के रहेछ हेरौँ त जाउँ।
लौ न नि।
के हो शान्तारामजी, नाम चाहिँ शान्ताराम, काम चाहिँ अशान्तिको। तपाईँको परिवारले गर्दा हामी कहिल्यै सुत्न सकेका छैनौँ।
होइन, अचम्मको कुरा नगर्नुहोस् न तपाईँहरू। हाम्रो कारणले गर्दाखेरि तपाईँहरू कसरी सुत्नु पाउनु भएन?
कहिले छोराले मोटरसाइकलको एक्सिलेटर सके जति निमोठेर कानै फुट्ने गरी आवाज निकालेर हिँड्ने, कहिले के डड्याङ ड्रुङ गरे।
हेर्नुहोस्, मेरो रातिको ड्युटी छ। अब म आफ्नो ड्युटी सकाएर घर फर्किँदा पनि तपाईँहरूलाई डिस्टर्ब हुन्छ भने कि म अब जागिरै नखाउँ त?
हेर्नुहोस् भाइ, म पनि पुलिस अफिसर हो। ड्युटीको त कुनै समय नै हुँदैन। म आएको गएको वा अन्य कुनै किसिमले ध्वनि प्रदूषण भएको थाहा पाउनु भएको छ तपाईँहरूले?
अनि बाउ चाहिँ जिब्रै फुत्किने गरी खकार्ने। यी सबै कुराले छिमेकीलाई कति डिस्टर्ब भएको छ थाहा छ तपाईँहरूलाई?
कहिले आमाले कुकरको सिटी बजाएर सुत्नै नदिने।
म हजुरहरूसँग दस औँला जोडेर माफ मागेँ हजुर, अबदेखि यस्तो हल्ला हुँदैन।
साँच्चै भन्नुभयो नि कि प्रहरीमा उजुरी दिन जाम?
पर्दैन, अब त मेरो जस्तो नाम त्यस्तै काम, शान्ताराम।
दर्शकवृन्द, हेरिहाल्नुभयो, हामीले यस प्रकारका ध्वनि प्रदूषणका कार्यहरू गरिरहेका छौँ र त्यसको प्रतिफल पनि भोगिरहेका छौँ। याद राख्नुहोस्, यस प्रकारको ध्वनि प्रदूषणका कार्यहरू गरेमा त्यसमाथि बन्देज लगाइने र 3 लाखसम्म जरिमाना गर्न सक्ने कानुनी प्रावधान छ। त्यसमाथि पनि एउटा सभ्य र शान्त समाजमा बाँच्न पाउनु त हाम्रो अधिकार नै हो नि, होइन र?